नेपालमा विद्युत विकासको अवस्था। नेपालको पहिलो जलविद्युत गृह कुन हो? फर्पिङ चन्द्रज्योति जलविद्युत गृह। फर्पिङ जलविद्युत गृहबाट कहिलेदेखि विद्युत उत्पादन सुरु भएको थियो? विक्रम सम्वत 1968 देखि। हालसम्म नेपालमा कतिवटा जिल्लामा विद्युत सेवा पुगिसकेको छ? 75वटै जिल्लामा। हाल नेपालमा कतिवटा नगरपालिका विद्युत सेवा पुगेको छ? 217वटा। नेपालमा दशौं योजनाको अन्त्यमा विद्युत सेवा पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? 55%। दशौं योजनाको अन्त्यसम्ममा आर्थिक वर्ष 2063-64 सम्ममा नेपालमा कति प्रतिशत जनताले विद्युत सेवा प्राप्त गरेको थियो? 48.5%। नेपालको अपार जलस्रोतलाई सदुपयोग गर्ने सम्बन्धमा नेपाल सरकारले देखाएका कुन नीति अवलम्बन गरेको छ? क. ग्रामीण जनताहरूलाई सोझै फाइदा पुग्ने किसिमका साना जलविद्युत परियोजनाहरूको कार्यान्वयन गर्ने। ख. शक्ति र जल आपूर्तिको राष्ट्रिय आवश्यकता पूरा गर्न मझौला आयोजनाहरू कार्यान्वयन गर्ने। ग. भविष्यमा हुने राष्ट्रिय आवश्यकता पूरा गर्ने र निर्यात गर्ने बृहत जलविद्युत आयोजना कार्यान्वयन गर्दै जाने। घ. माथिका सबै। घ. माथिका सबै। 2400 किलोवाट उत्पादन क्षमता रहेको पनौती जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो? रुस। 24,000 किलोवाट उत्पादन क्षमता रहेको त्रिशुली जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो? भारत। 14,100 किलोवाट उत्पादन क्षमता रहेको देवीघाट जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो? भारत। प्रमुख पूर्ण नवकरणीय ऊर्जा भनेर कुन प्राकृतिक स्रोतलाई बुझिन्छ? जलस्रोत। कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? स्याङ्जा। 144 मेगावाट उत्पादन क्षमता रहेको कालीगण्डकी ए जलविद्युत आयोजनामा कसको सहयोग रहेको छ? एसियाली विकास ब्याङ्क एडिबी, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपी र फिनल्यान्ड सरकार। खिम्ती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 60 मेगावाट। 14 मेगावाट उत्पादन क्षमताको मोदी खोला जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? पर्वत। निजी क्षेत्रबाट सञ्चालित नेपालको हालसम्मको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो? भोटेकोशी जलविद्युत आयोजना। भोटेकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 1000 किलोवाट। 1 मेगावाटमा कति किलोवाट हुन्छ? 36 मेगावाट। 1 मेगावाटमा कति किलोवाट हुन्छ? 1000 किलोवाट। 62 किलोवाट उत्पादन क्षमताको बुवाखोला जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? इलाम। प्रस्तावित अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति अनुमान गरिएको छ? 402 मेगावाट। 20 मेगावाट क्षमताको चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? रसुवा। भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? सिन्धुपाल्चोक। कुलेखानी प्रथम जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 60,000 किलोवाट रहेको छ भने कुलेखानी दोस्रो जलविद्युत योजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 32,000 किलोवाट। 5100 किलोवाट क्षमताको आँधीखोला जलविद्युत योजना कुन जिल्लामा सञ्चालित छ? स्याङ्जा। प्युठानको झिमरुक जलविद्युत योजना कुल विद्युत उत्पादन क्षमता कति रहेको छ? 12,000 किलोवाट। मर्स्याङ्दी जलविद्युत योजनाको उत्पादन क्षमता 69,000 किलोवाट रहेको छ भने कालीगण्डकी ए जलविद्युत योजनाको उत्पादन क्षमता कति रहेको छ? 1,44,000 किलोवाट। पुवाखोला जलविद्युत योजना इलाममा रहेको छ भने थामे जलविद्युत योजना कुन जिल्लामा सञ्चालित छ? सोलुखुम्बु। लमजुङ जिल्लामा निर्माणाधीन मध्य मर्स्याङ्दी जलविद्युत योजनाको उत्पादन क्षमता कति रहेको छ? 70 मेगावाट। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन देशको सहयोग प्राप्त भएको छ? जर्मनी। चमेलिया जलविद्युत योजना कुन जिल्लामा रहेको छ? दार्चुला। चमेलिया जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 30 मेगावाट। कुलिखानी तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 14 मेगावाट। 500 किलोवाट क्षमताको हेल्दोङ साना जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? हुम्ला। 400 किलोवाट क्षमताको गमगडा साना जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? मुगु। विद्युतीय पूर्वाधार पुगेको गाविसको सङ्ख्या कति पुगेको छ? 2892 गाविस। नेपालका केही जलविद्युत आयोजनाहरू। 1. कालीगण्डकी ए स्याङ्जा 1,44,000 किलोवाट 2001 नेपाल र एडिबी ब्याङ्क। 2. मर्स्याङ्दी तनहु 69,000 किलोवाट 1989 जर्मनी र विश्व ब्याङ्क।
3 मध्य मर्स्याङ्दी लमजुङ 70,000 किलोवाट 2009 जर्मनी र नेपाल। 4 कुलेखानी 1 मकवानपुर 60,000 किलोवाट 1982 विश्व ब्याङ्क र अन्य। 5 कुलेखानी 2 मकवानपुर 32,000 किलोवाट 1986 जापान। 6 खिम्ती खोला दोलखा 60,000 kilowatt 2000 Himal power limited. 7 Bhotekoshi Sindhupalchok 45,000 kilowatt 2000 Bhotekoshi power company. 8 Trishuli Nuwakot 24,000 kilowatt 1968 Bharat. 9 Chilime Rasuwa 22,000 kilowatt 2003 Chilime power company. 10 Gandak Nawalparasi 15,000 kilowatt 1979 Bharat. 11 Modi Khola Parbat 14,800 kilowatt 2000 Nepal र कोरिया। 12 देवीघाट नुवाकोट 14,100 1983 भारत। 13 झिमरोक प्युठान 12,500 किलोवाट 1994 बीपीसी। 14 सुनकोशी सिन्धुपाल्चोक 10,050 किलोवाट 1973 चीन। 15 इन्द्रवती सिन्धुपाल्चोक 7,500 किलोवाट 2002 हिमाल पावर लिमिटेड। 16 पुवाखोला इलाम 6,200 किलोवाट 1999 नेपाल। 17 आदिखोला स्याङ्जा 5100 मेगावाट 1991 बीपीसी। 18 चतरा सुनसरी 3200 किलोवाट 1996 नेपाल र विश्व ब्याङ्क। 19 पिलुवा खोला सङ्खुवासभा 3000 2006 आइपिपी। 20 सुनकोशी सानो सिन्धुपाल्चोक 2600 2005 आइपिपी। 21 पनौती काभ्रे 2400 1965 रसिया। 22 सेती पोखरा कास्की 1500 1985 चीन। 23 फेवा पोखरा कास्की 1000 1967 भारत। 24 तिनाउ पाल्पा 1024 1974 बीपीसी। 25 तातोपानी म्याग्दी 2000 2004 नेपाल। 26 खुदी खोला लमजुङ 4000 2006 आइपिपी। 27 हेवा खोला सङ्खुवासभा 4455 सन् 2012। 28 सिउरी खोला लमजुङ 5000 सन् 2012। 29 तल्लो मोदी पर्वत 10,000 किलोवाट सन् 2012। 13 सिप्रिङ खोला दोलखा 10,000। 31 बराम्ची खोला सिन्धुपाल्चोक 4200। 32 विजयपुर कास्की 4500। 33 मध्य चाकु खोला सिन्धुपाल्चोक 1800। 34 तादी खोला नुवाकोट 5000। 35 चाकु खोला सिन्धुपाल्चोक 3000। 36 थोपाल खोला धादिङ 1650। 37 मर्दी खोला कास्की 4800। 38 माई खोला इलाम 4500। 39 रिडी खोला पाल्पा 2400। 40 फर्पिङ काठमाडौँ 500। 41 सुन्दरीजल काठमाडौँ 640। 42 चोर जहारी रुकुम 150। सम्पूर्ण विद्युत उत्पादन क्षमता किलोवाटमा रहेको छ। नेपालका केही निर्माणाधीन जलविद्युत उत्पादन आयोजनाहरू। 1 चमेलिया दार्चुला 30 मेगावाट, 2 कुलेखानी 3 मकवानपुर 14 मेगावाट, 3 माथिल्लो तामाकोशी दोलखा 456 मेगावाट, 4 माथिल्लो त्रिशुली तेस्रो ए नुवाकोट 60 मेगावाट, 5 मध्य भोटेकोशी सिन्धुपाल्चोक 102 मेगावाट, 6 माथिल्लो सान्चेन रसुवा 14.8 मेगावाट, 6 सान्चेन जलविद्युत आयोजना रसुवा 42.5 मेगावाट, 8 रसुवागढी रसुवा 111 मेगावाट, 9 थापा खोला मुस्ताङ 11.2 मेगावाट, 10 आँखु खोला धादिङ 9 मेगावाट, 11 माथिल्लो मोदी कास्की 20 मेगावाट, 12 माथिल्लो माई इलाम 9.980 मेगावाट, 13 माई इलाम 22 मेगावाट, 14 थाबा खोला ताप्लेजुङ 5 मेगावाट, 15 चर्तावती खोला दोलखा 3.520 मेगावाट, 16 जिरी खोला दोलखा 2.4 मेगावाट, 17 पिखुवा खोला भोजपुर 2.5 मेगावाट, 18 खानी खोला दोलखा 25 मेगावाट, 19 तल्लो बलेफी धादिङ 20 मेगावाट, 20 मिस्त्री खोला म्याग्दी 42 मेगावाट। 21 माथिल्लो मेलुङ ए रसुवा 5 मेगावाट। 22 तेस्रो त्रिशुली धादिङ 21.2 मेगावाट। 23 माथिल्लो चाकु ए सिन्धुपाल्चोक 22.2 मेगावाट। 24 लिखु 4 रामेछाप 120 मेगावाट। 25 माथिल्लो मर्स्याङदी ए लमजुङ 50 मेगावाट। 26 अपर सेती ए कास्की 21 मेगावाट। 27 तल्लो खरे दोलखा 11 मेगावाट। 28 नौगढा गाडा दार्चुला 8.5 मेगावाट। 29 छहरे खोला लमजुङ 17.5 मेगावाट। 30 मादिम खोला लमजुङ 3 मेगावाट। 31 कावेली खोला ए पाँचथर ताप्लेजुङ 37.6 मेगावाट। 32 माथिल्लो इङुवा खोला ताप्लेजुङ 9.7 मेगावाट। 33 माथिल्लो खिम्ती रामेछाप। 33 तल्लो अरुण सङ्खुवासभा 400 मेगावाट। 34 हेवा खोला ए पाँचथर 14.9 मेगावाट। 35 माथिल्लो खिम्ती रामेछाप 12 मेगावाट। 36 नागार्जुन मादी कास्की 12 मेगावाट। 37 माथिल्लो मोलुङ खोला रसुवा 14.3 मेगावाट। 38 जुनबेसी सोलुखुम्बु 5.2 मेगावाट। 39 सभाखोला सङ्खुवासभा 3.3 मेगावाट। 4 अपर खुदी ए लमजुङ 27.8 मेगावाट। 41 दादी खोला लमजुङ 30 मेगावाट। 42 जोगमाई इलाम 7.6 मेगावाट। 43 खोरुङ्गा खोला तेह्रथुम 4.8 मेगावाट। 44 दराउँ खोला ए बागलुन 2.5 मेगावाट। 45 खानी खोला दोलखा 30 मेगावाट। 46 मध्य मोदी पर्वत 15.1 मेगावाट। 47 सर्दी खोला कास्की 4 मेगावाट। 48 माथिल्लो हुड्गी 5 मेगावाट। 49 गोलमा साना जलविद्युत आयोजना डोटी 0.6 मेगावाट। 50 माथिल्लो कैलाश खोला साना अछाम 3.43 किलोवाट। 51 पुवा झुत्रे खोला इलाम 3.5 मेगावाट। 52 माथिल्लो नौगढा ए दार्चुला 5 मेगावाट। 35 रोसी खोला काभ्रे 3 मेगावाट। 54 एङदेली खोला ताप्लेजुङ 2.73 मेगावाट। 55 माथिल्लो मावा खोला सङ्खुवासभा 3.098 मेगावाट। 56 माथिल्लो चौरी खोला काभ्रे 6 मेगावाट। 57 नौसिम खोला सिन्धुपाल्चोक 30 मेगावाट। 58 सेती जलविद्युत आयोजना तनहुँ 127 मेगावाट। 59 अपर मर्स्याङदी 2 मनाङ 600 मेगावाट। 60 अपर मोदी ए कास्की 42 मेगावाट। 61 मादी बार्लेटार कास्की 10 मेगावाट। 62 दरौदी 1 गोर्खा 10 मेगावाट। 63 कालीगण्डकी कोबाङ मुस्ताङ 180 मेगावाट। 64 अपर राहुघाट म्याग्दी 48.5 मेगावाट। 67 बुढीगण्डकी ख गोर्खा 260 मेगावाट। 68 बुढीगण्डकी ग गोर्खा 130 मेगावाट। 69 अपर मर्स्याङदी ए लमजुङ 50 मेगावाट। 70 म्यार्दी खोला लमजुङ 30 मेगावाट। 71 नीलगिरी खोला म्याग्दी 38 मेगावाट। 72 राहुघाट मङ्गले म्याग्दी 37 मेगावाट। 73 मर्स्याङदी बेसी लमजुङ 50 मेगावाट। 73 मर्स्याङदी बेसी लमजुङ 50 मेगावाट। 74 अपर कालीगण्डकी म्याग्दी 72.5 मेगावाट। 75 अपर चेपे लमजुङ 11 मेगावाट। 76 दरबाङ म्याग्दी खोला म्याग्दी 25 मेगावाट। 77 लोवर मनाङ मर्स्याङदी मनाङ 140 मेगावाट। 78 रूप्से खोला म्याग्दी 15.7 मेगावाट। 79 माथिल्लो म्याग्दी म्याग्दी 20 मेगावाट। 80 म्याग्दी खोला म्याग्दी 32 मेगावाट। 81 मादी खोला तनहुँ 86 मेगावाट। 82 तल्लो मोदी खोला पर्वत 20 मेगावाट। 83 छरे खोला लमजुङ 17.5 मेगावाट। 84 नागार्जुन मादी कास्की 12 मेगावाट। 85 दोर्दी 1 लमजुङ 10.3 मेगावाट। 86 मिडल मोदी पर्वत 15.1 मेगावाट।
87 माइस्कु खोला कास्की 10 मेगावाट। 88 सुपर दोर्दी ख लमजुङ 49.6 मेगावाट। 89 घान्द्रुक त्रिशुली कास्की 111 मेगावाट। 90 अप्पर बुढीगण्डकी गोर्खा 254 मेगावाट। 91 super Trishuli Gorkha Dhading 100 megawatt. 92 Seti नदी कास्की 30 मेगावाट। 93 करुवा कास्की 36 मेगावाट। 94 अप्पर म्याग्दी 1 म्याग्दी 80 मेगावाट। 95 तिप्ल्याङ कालीगण्डकी म्याग्दी 95 मेगावाट। 96 निलगिरी खोला 2 क्यास्केट म्याग्दी 62 मेगावाट। 97 कालीगण्डकी गोर्ज म्याग्दी 164 मेगावाट। 98 मध्य कालीगण्डकी म्याग्दी 50 मेगावाट। 99 आँधी खोला स्याङ्जा 180 मेगावाट। 100 बेनी कालीगण्डकी म्याग्दी 50 मेगावाट। नेपालका निजी क्षेत्रबाट निर्माण गरिएका जलविद्युत आयोजनाहरू। 1 खिम्ती खोला 60,000 किलोवाट दोलखा। 2 भोटेकोशी 36,000 सिन्धुपाल्चोक। 3 चिलिमे 22,100 रसुवा। 4 झिमरुक खोला 12,000 प्युठान। 5 इन्द्रवती III 7,500 Sindhupalchok. 6 आँधी खोला 5,100 स्याङ्जा। 7 माई खोला 4,500 इलाम। 8 खुदी खोला 3,450 लमजुङ। 9 मर्दी खोला 3,100 कास्की। 10 पिलुवा खोला 3,000 सोखुवासभा। 11 सुनकोशी खोला 2,500 सिन्धुपाल्चोक। 13 थोपाल खोला 2,400 गुल्मी। 14 चाकु खोला 1,500 सिन्धुपाल्चोक। 15 पाती खोला 996 पर्वत। 16 फिमे खोला 995 पाँचथर। 17 अप्पर हाडी खोला 991 सिन्धुपाल्चोक। 18 सेती दस्रो 979 कास्की। 19 सिस्ने खोला 750 पाल्पा। 20 राई राङ खोला 500 धादिङ। 21 साली नदी 232 काठमाडौँ। 22 साङ्गे खोला 183 लमजुङ। 23 तल्लो मोदी 10,000 पर्वत। 24 सिउरी खोला 5,000 किलोवाट लमजुङ। नेपाल सरकारले आगामी 10 वर्षमा कति जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? 10,000 मेगावाट। कति मेगावाटसम्मको जलविद्युत आयोजनाको लागि कुनै पनि अनुमति पत्र लिनु नपर्ने व्यवस्था गरिएको छ? 3 मेगावाट। त्रिवर्षीय योजना 2067-68 2069-70 अवधिमा थप कति जलविद्युत उत्पादन हुने अनुमान गरिएको थियो? 281 मेगावाट। त्रिवर्षीय योजना 2067-68 69-70 अवधिमा सार्वजनिक निजी साझेदारीसँग सम्बन्धित विशेष कार्यक्रम अन्तर्गत कति जलविद्युत उत्पादनका निम्ति निर्माण प्रारम्भ हुने अनुमान गरिएको थियो? 75 मेगावाट। त्रिवर्षीय योजना 2067-68 69-70 अवधिमा विद्युत उपभोक्ता सङ्ख्या कति घरधुरी थप हुने अनुमान गरिएको छ? 7,35,000 घरधुरी। हाल नेपालमा कति जनसङ्ख्या कुल जनसङ्ख्याको विद्युत सेवा पाएका छन्? हाल नेपालमा कुल जनसङ्ख्या कति प्रतिशतले विद्युत सेवा पाएका छन्? 74%ले। तेस्रो योजनाको अन्त्यसम्ममा नेपालमा विभिन्न जलविद्युत आयोजनाबाट उत्पादित विद्युत कति पुगेको छ? 829 मेगावाट। तेह्रौँ योजनाको अन्त्यसम्ममा नेपालमा उत्पादित कुल विद्युतीय कति पुगेको छ? 847.68 मेगावाट। नेपालका विभिन्न विद्युत आयोजनाहरूबाट हालसम्म उत्पादित विद्युत देशको सम्भाव्य कुल क्षमताको कति प्रतिशत हुन आउँछ? 1.02%। नेपालमा तेह्रौँ योजना अवधि आर्थिक वर्ष 2070-71 72-73मा थप कति क्षमता जलविद्युत आयोजनाहरूको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिइएको थियो? 668 मेगावाट। तेह्रौँ योजना अवधिमा कति क्षमताका जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गरिने लक्ष्य लिइएको थियो? 584 मेगावाट। तेह्रौँ योजना अवधिको अन्तसम्ममा नेपालमा विद्युत चुहावट कति प्रतिशतमा सीमित गर्ने लक्ष्य लिइएको थियो? 21%। हाल नेपालमा विद्युत सेवा उपलब्ध ग्राहक सेवा कति पुगेको छ? 29,22,041। तेह्रौँ योजना आर्थिक वर्ष 2070-71 72-73 को अन्त्यसम्ममा नेपालमा कति गाविसमा विद्युत सेवाको पहुँच पुगेको हुने अपेक्षा गरिएको छ? 3000 गाविसमा। तेह्रौँ योजना आर्थिक वर्ष 2070-71 72-73 को अन्तसम्ममा नेपालमा प्रति व्यक्ति विद्युत उपभोग कति पुगेको हुने अपेक्षा गरिएको थियो? 140 किलोवाट घण्टा। तेह्रौँ योजनाको अन्त्यसम्ममा राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत सेवा प्राप्त गर्ने नेपालीको जनसङ्ख्याको हिस्सा प्रतिशत कति पुग्ने अपेक्षा गरिएको थियो? 65%। हाल नेपालमा विद्युतको उच्चतम माग कति रहेको छ? 1385 मेगावाट। तेह्रौँ योजना आर्थिक वर्ष 2070-71 72-73 को विद्युत तथा ऊर्जा सम्बन्धी अपेक्षित लक्ष्य। 1. योजना अवधिमा सम्पन्न हुने थप जलविद्युत आयोजनाको क्षमता 686 668 मेगावाट। 2. योजना अवधिमा निर्माण कार्य प्रारम्भ गरिने जलविद्युत आयोजनाको क्षमता 584 मेगावाट। 3. नयाँ विद्युत प्रसारण लाइन निर्माण 400 किलोमिटर। 4. विद्युत चुहावट सीमित गरिने प्रतिशत 21। 5. प्रति व्यक्ति विद्युत उपभोग किलोवाट घण्टामा 140 किलोवाट प्रति घण्टा। 6. राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत सेवा प्राप्त गर्ने जनसङ्ख्याको प्रतिशत 65। 7. विद्युत सेवाको पहुँच पुगेको गाविसको कुल सङ्ख्या 3000 गाविस। 8. योजना अवधिमा लघु जलविद्युत आयोजनाबाट थप विद्युत उत्पादन 15 मेगावाट। 9. योजना अवधिमा सौर्य विद्युत प्रणालीबाट थप विद्युत उत्पादन 6 मेगावाट। 10. योजना अवधिमा वायु ऊर्जाबाट थप विद्युत उत्पादन 1 मेगावाट। चौधौँ योजना 2073-74 2075-76 को अन्तसम्ममा नेपालमा कति मेगावाट जलविद्युत पुग्ने अपेक्षा गरिएको छ? 2279 मेगावाट। चौधौँ योजना 2073-74 2075-76मा 2150 मेगावाट क्षमताका विद्युत आयोजना निर्माण कार्य सुरु गरिने वा हुने अपेक्षा गरिएको छ भने नयाँ प्रसारण लाइन कति निर्माण गर्ने अपेक्षा गरिएको छ? 400 किलोमिटर। चौधौँ योजना 2073-74 75-76मा विद्युत चुहावट कति प्रतिशतमा सीमित भएको हुने अपेक्षा गरिएको छ? 21%। चौधौँ योजना 2073-74 75-76 को अन्तसम्ममा प्रति व्यक्ति विद्युत खपत कति पुगेको हुने लक्ष्य लिइएको छ? 160 किलोवाट प्रति घण्टा। चौधौँ योजना 2073-74 75-76 को अन्तसम्ममा लघु तथा साना जलविद्युतबाट उत्पादित क्षमता कति पुगेको हुने अपेक्षा गरिएको छ? 34 मेगावाट।